मूर्ति पनि रहेको छ। र त्यो यसमा चाहिँ तपाईँको यो सयौँ वर्ष अगाडि निर्माण भएको जस्तो हामी लाग्छौँ, किनभने हाम्रा पुर्खाहरू हजुरबाहरूले चाहिँ यो त्यसरी भन्नुहुन्थ्यो। र यसो हेर्दाखेरि हामीले चाहिँ तपाईँको यो एकदमै भिरको चाहिँ बिच भागमा चाहिँ अब यो सानसानो ढुङ्गाले बनाएर चाहिँ अब यो बनेको स्थापना भएको छ। र यो चाहिँ विशेष त यहाँ चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ बराजीहरूले चाहिँ अब र यहाँको खड्का समुदायको चाहिँ तपाईँको त्यो बेलाको चाहिँ अब उहाँहरूले चाहिँ अब यो गहत खाँदै र गहतले छ्याप्दै नै र त्यो ढुङ्गा चाहिँ सानसानो ढुङ्गाहरूलाई चाहिँ तलामाथि तला तला थाप्दै थप्दै चाहिँ यो चाहिँ कुटीको निर्माण भएको यहाँ किंवदन्ती चाहिँ रहेको छ।
अहिले चाहिँ के पूजा हुन्छ कि के हुन्छ खास यहाँ खास?
अहिले चाहिँ यो मैले थाहा पाएअनुसार चाहिँ हाम्रो यहाँ पुजारी पनि हुन्थ्यो। अलि अगाडि चाहिँ यहाँ एउटा जोगी बस्नुहुन्थ्यो र त्यो जोगी चाहिँ अब अलि पछिल्लो समयमा चाहिँ त्यो उहाँ छोडेर जानुभयो। त्यो जो अहिले पनि यहाँ चाहिँ हाम्रा मगर भन्ने दुईजना हुनुहुन्छ र उहाँले चाहिँ कहिलेकाहीँ चाहिँ यसो आजा पूजा पनि गर्नुहुन्छ। र यो मन्दिरमा चाहिँ तपाईँको यो यहाँ चाहिँ अब लगभग लगभग धेरै रोपनी चाहिँ जग्गा चाहिँ यो गुठीको नाममा रहेको छ र त्यही जग्गाबाट प्राप्त भएको स्रोतले नै यहाँ चाहिँ बेला बेलामा चाहिँ त्यो धुनीहरू लगाउने बेला बेलामा हाम्रा मगर दुईजना जेठा कान माइला चाहिँ बित्नुभयो, अहिले जेठा पनि हुनुहुन्छ, उहाँले चाहिँ मगर जातको चाहिँ हाम्रा बाजेले चाहिँ कहिलेकाहीँ पूजा पनि गर्नुहुन्छ।
ओके दाइ।
ढुङ्गै ढुङ्गाबाट जानु पर्थ्यो, सानसानो ढुङ्गा।
ए अँ
अब अलि माथि गएपछि अझ बढी देखिन्छ। पहिला चाहिँ यस्तो थिएन, यो पछि बनाएको।
ए
यसलाई चाहिँ अलिकति पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ अलिकति यो ओझेलमा परेको जस्तो हामीले ठानेका छौँ र यसलाई चाहिँ अलिकति अब यो हाम्रा पत्रकार साथीहरूले अब देश जगत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा यसलाई प्रचार प्रसार चाहिँ व्यापकता भयो भने यो अलिक छुट्टै खालको मौलिकता रहेको जस्तो पनि हामीलाई भान हुन्छ।
ए
त्यस कारणले गर्दा यो प्रचार प्रसारको अलिक कमी भएकोले यो ओझेलमा परेको जस्तो हामीले भान परेका छौँ।
अँ शुभ नाम चाहिँ?
म लीलाबहादुर थामी, नमस्ते।
हजुर।
अब यो पेबुखलामा रहेको कुटी चाहिँ यो बिउ गाउँपालिका वडा नम्बर 6 साबिकको चाहिँ आलमपुर गाविस वडा नम्बर यो 6 नम्बर वडामा रहेको छ। र यो चाहिँ विशेष गरी यो धेरै लामो सदियौँदेखि भएको यो चाहिँ यो एउटा चाहिँ पुरातात्विक धार्मिक स्थल हो। र यसमा चाहिँ मैले थाहा पाएअनुसार चाहिँ यहाँ एउटा पुरापूर्वकालदेखि यो चाहिँ अब यो हाम्रा विशेष गरी यो खड्का समाजले चाहिँ यसलाई चाहिँ संरक्षण गरेको र उत्पत्ति गर्दै गर्दा यो बनाउने क्रममा चाहिँ यहाँका चाहिँ हाम्रा चाहिँ थामी जातिको पुर्खाहरूले चाहिँ यहाँ चाहिँ गहतहरू छर्केर चाहिँ मसिनो ढुङ्गा चाहिँ तपाईँको चाङमाथि चाङ लगाउँदाखेरि गर्दाखेरि यसरी चाहिँ तपाईँको यो भिरमा चाहिँ यो एउटा चाहिँ कुटीको निर्माण भएको छ।
ए
र यसमा मैले थाहा पाएअनुसार चाहिँ तपाईँको अलि अगाडि अब 15-20 वर्ष अगाडि चाहिँ तपाईँ यहाँ एउटा हाम्रा चाहिँ हिन्दू संस्कारको चाहिँ एउटा जोगीहरू त्यहाँ तपाईँको ठुलो घरै छ यहाँ।
ए ए
अहिले चाहिँ हिँड्न धेरै राम्रो भएको नि, पहिला यस्तै थिएन ठ्याक्क।
ए
यता चाहिँ हामी जे छ त्यसलाई बिगार्नु हुँदैन भनेर हामीले यहाँ यता चाहिँ सिमेन्ट लाउन दिएका छैनौँ, एक्चुअली नेचुरली होस् भनेर क्या।
ए ए
अब यो बेला बेलामा चाहिँ हाम्रो त्यो मगर बाजेले चाहिँ यसलाई लिप पोत गर्ने यताउता गर्ने गर्नुहुन्छ।
ए।
यो ढुङ्गा चाहिँ पहिल्यै बनाएको थियो है यो?
एकदम यो सयौँ यो स्थापना कालमै हामीले देखेकै यही हो। यो कुनै पनि यो आर्टिफिसियल केमिकल कुनै पनि छैन।
ए,
यो मान्छे पहिला पहिला चाहिँ तपाईँको यो एकदमै मान्छेले बनाएको अघिल्लो पुस्ता, यो हाम्रो बाजेको पुस्ताभन्दा पनि अगाडिको पुस्ताले बनाएको हो।
यो भनेको तपाईँहरूभन्दा अघिल्लो पुस्ताले नै बनाइ। ए,
यो चाहिँ तपाईँको यो धेरै ठ्याक्कै उक्त छैन।
कति साल भन्ने पनि छैन है। श्री सेन भनेको छ है,
हजुर, ए 1994 रहेछ क्या यसो हेर्दाखेरि।
1900 त्यही देखिन्छ।
यहाँनिर
ए
हुन त त्यो त त्यति बेला पो चढाएको होला यो बन्नेको।
हो,